जेनजी आन्दोलनका नाममा भदौ 24 गतेको आगजनीका कारण भग्नावशेषमा परिणत भएको नेकपा एमाले मुख्यालयमा मैत्री न्युजको टिम मङ्सिरको तेस्रो हप्ता पुग्दा पुरानो मुख्यालयमा कतै मर्मत सम्भारको काम चलिरहेको थियो भने कतै भग्नावशेषका केही शेषहरू चौरमा थुप्रो लागेर बसेका थिए अनि कतै चाहिँ सयपत्री फुल ढकमक्क फुलेर आगन्तुकहरूलाई स्वागत गरिरहेको अनुभूति हुन्थ्यो। अनि त्यही चौरका वरिपरि मौसम अनुसारका फुलहरूले मुख्यालयको शोभा बढाएको अनुभूति हुन्थ्यो। भग्नावशेषको 3 महिना व्यतीत हुँदै गर्दा मुख्यालयले आफ्नो स्वरूप नै फेरेर चिरिच्याट्ट रूपमा उभ्याएको थियो। हो, त्यही मुख्यालय परिसरमा मैत्री न्युजको टिम पुग्दा निकै गुलजार देखिन्थ्यो। कोही त्यही परिसरमा मङ्सिरको तेस्रो हप्ताको न्यानो घाम ताप्न व्यस्त थिए भने समूह समूहमा कतै उभिएर त कतै गोलघरमा गोलबद्ध भएर यही मङ्सिर 27 गतेबाट सुरु हुने नेकपा एमालेको 11औं महाधिवेशनसँग केन्द्रित संवादमा मस्त थिए। महाधिवेशन नजिक नजिक आउँदै गरेको झल्को दिने गरी एमाले मुख्यालय परिसरमा उत्सवमय जस्तै देखिन्थ्यो। मर्मत सम्भारपछि केही तला र कोठाहरू बस्न र काम गर्न मिल्ने बनाएको रहेछ। मुख्यालयकै भुइँतलामा अर्थात् आगजनी अघि पुस्तकालय रहेको कोठालाई अहिले एमाले महाधिवेशन केन्द्रित कामका लागि छुट्याएको रहेछ। त्यहाँ पनि सङ्गठन विभागका प्रमुख काशीनाथ अधिकारी, सचिव माधव ढुङ्गेल मात्र होइन, स्थायी कमिटी सदस्य शेरधन राई लगायत सङ्गठनको काममा व्यस्त हुनुहुन्थ्यो। मुख्यालयमै एक कार्यक्रमका लागि पार्टी अध्यक्ष केपी शर्मा ओली आउने भएका कारण पनि अन्य दिनको तुलनामा मुख्यालय गुलजार बनेको थियो। मङ्सिर 13 गते नै महाधिवेशन प्रतिनिधि छनौटको काम सम्पन्न भएकाले पनि होला प्रतिनिधिहरूको बाक्लो उपस्थिति मुख्यालयमा देखिन्थ्यो। मैत्री न्युजको टिमले मुख्य गरेर महाधिवेशन प्रतिनिधिहरूसँग महाधिवेशनसँगै केन्द्रित भएर केही प्रश्नहरू गर्दा अधिकांशले मुलुकको विषम परिस्थितिलाई आकलन गर्दै पार्टीलाई एकताबद्ध बनाएर सर्वसम्मत नेतृत्व छनौट गरेर जानुपर्नेमा जोड दिए। महाधिवेशनमा वर्तमान अध्यक्ष केपी शर्मा ओलीले अध्यक्ष पदलाई निरन्तरता दिने बताउँदै आउनुभएको छ भने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि नेतृत्व हस्तान्तरण गर्नुपर्ने भन्दै नेतृत्वको लागि दावी गर्नुभएको छ। रिपोर्टिङका लागि हाम्रो टिम पुग्दा अध्यक्षका लागि दावी गर्दै आउनुभएका ओली र पोखरेल दुवैजना केही समयको फरकमा मुख्यालय प्रवेश गर्नुभएको थियो। पहिला जस्तो सुरक्षाकर्मीको घेराभित्र नभई कार्यकर्ताको सुरक्षा घेरामा आउनुभएका ओलीलाई स्वागत गर्नेहरूको भिड निकै बाक्लो देखिन्थ्यो भने पोखरेल पनि मुख्यालय प्रवेश गर्दा एमालेका नेता कार्यकर्ताहरूले घेरा हालेका थिए। अन्य पदाधिकारी तहका नेताहरूको पनि मुख्यालयमा निकै व्यस्तता बढेको देखिन्थ्यो। मुख्यालयमा उपस्थित भएका केही केन्द्रीय सदस्य र प्रतिनिधिहरू संवादका क्रममा पनि निकै मजाले खुलेका थिए। विघटित संसदका मुख्य सचेतक महेश बर्तौलाले नेकपा एमालेको 11औं महाधिवेशन एमालेका लागि मात्र नभई समग्र मुलुकका लागि सन्देश दिने महाधिवेशन भएको उल्लेख गर्नुभयो। उहाँले अहिलेको अप्ठ्यारो अवस्थाबाट मुलुकलाई पार लगाउन पनि एमाले एकताको सन्देश दिने गरी महाधिवेशन सम्पन्न गर्नेमा जोड दिनुभयो।
यो केवल नेकपा एमालेका लागि मात्रै होइन, सिङ्गो देशको लागि पनि एउटा ऐतिहासिक महत्त्वको विषय हो। आजको विषम राजनीतिक परिस्थिति, असामान्य एउटा र जटिल र अस्थिर परिस्थितिलाई एउटा निकास दिने गरी यो मुलुकको एउटा विकास, समृद्धि, सुशासन, सामाजिक न्यायका केन्द्रीय कार्यभारहरू पुरा गर्ने सामर्थ्यका साथ मुलुकलाई नेतृत्व गर्नका लागि पनि नेकपा एमाले यसको महाधिवेशन र यसको नेतृत्व निर्माणको विषय स्वाभाविक रूपमा चर्चा र महत्त्वको विषय हो। तथापि नेकपा एमाले एउटा स्थापित लामो एउटा इतिहास बोकेको विशाल नेता कार्यकर्ताहरूको सङ्गठित रहेको एउटा चाहिँ स्थापित राजनीतिक शक्ति, यसको महाधिवेशनलाई बाहिरबाट एउटा चर्चाका हिसाबले हेरिने कुरालाई स्वाभाविक रूपमा लिने कुरा नै भयो। तथापि हामीले हाम्रो पार्टीलाई चाहिँ यो पटक एउटा जटिल र असामान्य परिस्थितिलाई सहज ढङ्गबाट भोलिको दिनमा निकास दिन सकिने सामर्थ्यका साथ अगाडि बढाउनका लागि यो महाधिवेशनलाई एउटा सन्देश पनि दिएर जानुपर्छ। यस अर्थमा यो महाधिवेशन एउटा एकता, पार्टीभित्रको एउटा सुदृढ एकतालाई अझ कायम गरेर अझ थप फराकिलो र मजबुत बनाएर जाने गरी त्यो लैजानुपर्छ भन्ने आम नेता कार्यकर्ताहरू र अझ भनौँ महाधिवेशनमा सहभागी प्रतिनिधिहरूको त्यस प्रकारको चाहना छ।
एमाले पोलिट ब्युरो सदस्य शान्ता चौधरीसँग कुराकानी गर्दा उहाँले एमाले पल पलमा नयाँ काम गरिरहेको भन्दै सबैभन्दा बढी प्रहार एमालेमाथि हुने गरेको गुनासो गर्नुभयो। उहाँले यस्तो प्रहार चिर्नका लागि पनि एमालेलाई थप एकताबद्ध बनाएर लैजानुको अर्को विकल्प नभएको जवाब दिनुभयो।
हुन त नेकपा एमाले पल पलमा नयाँपन दिइरहेको हुन्छ के मान्छेले त्यो अनुभूति गर्नु नगर्नु त्यो अर्को कुरा भयो। अब पुरानो पार्टी पुरानो पार्टी भनिन्छ नेकपा एमाले, तर नयाँ पार्टीहरूले गर्ने भन्दा हजार गुणा धेरै नयाँ काम गरेको छ, नयाँपना दिएको छ, नयाँ सन्देश दिएको छ। ती नयाँ भन्नेहरूभन्दा नेकपा एमालेसँगका ती अनगिन्ती नयाँ विचारहरू, नयाँ सिद्धान्तहरू अनि अनगिन्ती तपाईँका योजनाका पोकाहरू कति छन् कति छन् नि। त्यो चाहिँ अब नेकपा एमालेसँग योजना भएका कारणले, नेकपा एमालेसँग भिजन भएका कारणले, नेकपा एमालेसँग सिद्धान्त भएका कारणले, नेकपा एमालेसँग एउटा गन्तव्य भएका कारणले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू नेकपा एमालेलाई कमजोर बनाउनका निम्ति चाहिँ अनेक खालका खेल खेलिरहेको देखिन्छ। नेकपा एमालेसँग केही हुँदैन थियो भने नेकपा एमालेलाई चारैतर्फबाट प्रहार हुँदैन थियो के। नेकपा एमालेसँग केही छ, यस कारणले चारैतर्फबाट प्रहार भइरहेको छ भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ।
केन्द्रीय सदस्य गणेश पहाडीले नेतृत्वको बहस सकारात्मक भएको भन्दै नेतृत्व पुनर्गठनमा आफूहरू रहेको उल्लेख गर्नुभयो।
अब अहिलेको सन्दर्भमा मैले अघि नै भने, अब त्यो मान्यता पार्टीको चाहिँ अब दोस्रो विधान महाधिवेशनले त्यो कुरालाई त्यो मान्यताबाट चाहिँ अगाडि बढेर चाहिँ दुई कार्यकालको चाहिँ हटाएको अवस्था छ। तर हामीले विधान महाधिवेशनमा, म फेरि भन्छु, विधान महाधिवेशनमा हामीले हाम्रो मत त्यही ढङ्गले नै राख्यौँ, तर अहिले विधानमा त्यो कुरो छैन। त्यसो भएको हुनाले यो राष्ट्रिय महाधिवेशन भनेको नेतृत्व चयन गर्ने सन्दर्भमा खुल्ला रूपले छलफल बहस हुनुपर्ने भएको हुनाले त्यही मान्यता अनुसार चाहिँ अब अहिले पार्टीलाई नयाँ ढङ्गले पुनर्गठन गठन गरेर लिएर जानुपर्छ र श्रद्धेय अध्यक्ष कमरेडले चाहिँ अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ भन्ने ढङ्गले हामी अगाडि बढिरहेका छौँ।
अर्का केन्द्रीय सदस्य ऐन महरले भने चारैतिरबाट प्रतिक्रियावादीहरूले प्रहार निरन्तर एमाले र अध्यक्ष ओलीमाथि गरेको भन्दै प्रधानमन्त्री पदबाट समेत हट्नुपर्ने बाध्यता भएको अवस्थामा ओलीलाई पार्टीबाट बिदा गर्ने कुराले थप क्षति हुने भन्दै अहिले ओलीको नेतृत्वको विकल्प खोज्ने कुरा उचित नहुनेमा जोड दिनुभयो।
खास गरिकन अहिलेलाई अब चारैतिरबाट देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू सबैले अब जसरी चाहिँ पार्टीको अध्यक्ष केपी ओलीमाथि प्रहार गरे त्यो कुरालाई चाहिँ सहज ढङ्गले पार्टी कार्यकर्ताले कसैले पनि लिएका छैनन्। र यतिखेर हामीले चाहिँ केपी ओलीलाई पार्टीबाट पनि बिदा गऱ्यौँ, जसरी चाहिँ उहाँलाई सरकारबाट चाहिँ सरकारमा रहँदा जुन प्रकारको प्रहार भयो, जुन प्रकारका चाहिँ अहिले पनि प्रहार भइरहेका छन् बाहिरी पक्षहरूले, त उनीहरूलाई साथ दिने कुरा हुन्छ। त्यसकारण एकपटकलाई फेरि पार्टीलाई बलियो बनाउनका निमित्त, नेतृत्वलाई चाहिँ स्ट्रङ बनाउनका निमित्त फेरि एकचोटि केपी ओलीलाई नै यसपटक चाहिँ फेरि नेतृत्वमा ल्याउनुपर्छ एकपटकलाई भन्ने धेरै मान्छेको त्यो धेरै प्रतिनिधिहरूको त्यो मनसा देखिन्छ र मलाई लाग्छ राष्ट्रिय महाधिवेशन त्यही दिशातिर जान्छ होला भन्ने मैले अनुमान गरेको छु।
महर्के जस्तै युवा सङ्घका पूर्व अध्यक्ष राजीव पहाडीले पनि तत्कालीन अवस्थामा ओलीको विकल्प खोज्नु नहुनेमा जोड दिनुभयो। नेतृत्वको बहस सकारात्मक भए पनि यो सङ्कटपूर्ण अवस्थामा ओलीको विकल्प खोज्नु हुँदैन भन्ने उहाँको मत देखिन्थ्यो।
किनभने नेकपा एमाले भनेको एउटा लोकतान्त्रिक पार्टी हो। महाधिवेशन आइसकेपछि कसैले चाहिँ इच्छा, आफ्नो व्यक्तिगत इच्छा जाहेर गर्ने एउटा कुरालाई स्वाभाविक लिनुपर्छ। तर परिस्थिति के छ भने अहिले हामीले मुलुकै एकदमै सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले चाहिँ नाङ्गो ढङ्गबाट यहाँ चाहिँ चलखेल गरिरहेका छन्। एउटा जननिर्वाचित सरकारलाई चाहिँ विस्थापित गरेर झ्यालबाट चाहिँ यो सरकार बनिरहेको अवस्थामा, यो सङ्कटपूर्ण अवस्थामा मुलुक मात्रै सङ्कटमा छैन, पार्टी पनि सङ्कटमा भएको बेला हामीले चाहिँ सकभर कमरेड केपी शर्मा ओलीकै नेतृत्वमा सर्वसम्मत ढङ्गबाट नयाँ नेतृत्व चयन गर्नुपर्छ भन्ने त्यो भावनामा, स्पिडमा चाहिँ एमालेका सम्पूर्ण नेता कार्यकर्ताहरू रहेका छन्।
घरफर्क अभियान अन्तर्गत एमालेमा फर्किनुभएका नवराज पौडेलले वामपन्थी आन्दोलनको नेतृत्व एमाले गरेको अवस्थामा थप सकारात्मक सन्देश दिनका लागि एक ढिक्का भएर अघि बढ्नुको अर्को विकल्प नभएको उल्लेख गर्नुभयो।
नेतृत्वको सवालमा जब मुलुकमा सङ्कट आइपरेको अवस्था हुन्छ, सामान्य अवस्थामा आम रूपमा प्रतिस्पर्धालाई केन्द्रमा राखेर जान सकिन्छ भने सङ्कटको अवस्थामा पार्टी एक ढिक्का भएर जानुपर्छ र सरसमत नेतृत्व निर्माण गरेर जाँदाखेरि त्यसले भोलिको सन्दर्भमा पुर्याउने सकारात्मक असर जुन हुन्छ, हामी त हाम्रो महाधिवेशन पछाडि फेरि जनताको बिचमा जाँदैछौँ। एकीकृत भावनाका साथ, सर्वसम्मत नेतृत्वका साथ, सबल नेतृत्वका साथ नेकपा एमाले अगाडि आएको छ र यसले राष्ट्रिय मुद्दाहरूलाई समाधान गर्न सक्छ भन्ने कुराको सन्दर्भमा म्यासेज यो महाधिवेशनले दिनुपर्छ भन्ने मलाई लाग्छ।
युवा संघका अध्यक्ष क्षितिज थेबेले पनि एमाले देशभक्त पार्टी भएकाले सबैतिरबाट प्रहार हुने गरेको भन्दै एकताबद्ध एमाले अहिलेको आवश्यकता रहेको र त्यसका लागि ओलीको विकल्प नहुनेमा जोड दिनुभयो।
यो महाधिवेशन, यो 11औं महाधिवेशनले दिने सन्देश भनेको समग्र राष्ट्रभक्तहरूको प्रतिबद्धता हो, नेकपा एमालेको एकता हो, संविधानको रक्षा हो, लोकतन्त्रको रक्षा हो र यो देशको विकास हो, निर्माण हो र सुशासन प्राप्ति, न्याय, सामाजिक न्याय प्राप्ति हाम्रो मुख्य नारा हो। यही प्रण सङ्कल्पका साथ नेकपा एमालेको 11औं महाधिवेशन सम्पन्न हुन्छ र यो प्रणका साथ हामी कार्यकर्ताहरू अलिकति पनि कमी नहुने गरी नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाएपछि त यो देशको रक्षा हुन्छ भन्ने विश्वासका साथ अगाडि बढ्नेछौँ र यो सङ्कल्प हामी पुरा गर्नेछौँ।
गरिबकी वकिलको परिचय बनाउनु भएकी राधिका खतिवड़ाले एमाले लोकप्रिय पार्टी भएको भन्दै आगामी महाधिवेशनबाट अनुभवी नेतृत्व र ऊर्जाशील युवाको साथमा नयाँ सन्देश दिएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
मूलत महाधिवेशनमा अब यहाँ यसले पास गर्ने यसको नीतिहरू, त्यसपछि यसमा आउने नेतृत्वहरूले नै एउटा नयाँ ऊर्जा प्रदान गर्छ र नेकपा एमाले भनेको जनताको बीचमा लोकप्रिय पार्टी हो र यो लोकप्रियतालाई अझ उचाइमा लाने प्रकारले चाहिँ यसले ऊर्जावान प्रकारका चाहिँ युवाहरूलाई राखेर अनुभवी नेतृत्व र युवाहरूको साथ भएपछि नेकपा एमाले जनताको बीचमा जान सक्छ। जनताको बीचमै निर्माण भएको, जनताको बीचमै हुर्केको पार्टी हो। त्यसैले गर्दा यसले चाहिँ नयाँ सन्देश प्रवाह गरेर लिएर जान्छ।
युवा संघका प्रचार विभाग प्रमुख निरोज पौडेलले पार्टीलाई अप्ठ्यारो पर्दा सहयोग गर्ने युवाहरूले नै हो भन्दै युवाहरूको अर्थपूर्ण सहभागितामा पार्टीलाई थप बलियो बनाएर अघि बढाउने गरी नेतृत्व चयन गर्नुपर्नेमा जोड दिनुभयो।
यो पार्टीमा चाहिँ असङ्ख्य युवाहरू चाहिँ एउटा लिड गर्न सक्ने क्षमतावान युवाहरू चाहिँ उत्पादन गरेको छ यो पार्टीले। अब एकैचोटि सबैजनालाई चाहिँ फेरि एकैचोटि केन्द्रीय सदस्य बनाउन सकिन्न, किनभने सीमित ठाउँमा चाहिँ अब प्रतिस्पर्धा गर्नुपर्ने भएकोले गर्दाखेरि सीमित कोटा छ। त्यो कोटामा प्रतिस्पर्धा गर्दाखेरि चाहिँ क्षमतावान युवाहरू त्यहाँभित्र पनि प्रवेश गरेर चाहिँ भोलिको देशमा नीति निर्माण तहमा चाहिँ युवाहरूको भूमिका होइन, जस्तै पार्टीमा यतिखेर पार्टीलाई चाहिँ सङ्कट परिरहँदाखेरि युवाहरूले चाहिँ पोजिटिभ रोल खेलेर चाहिँ त्यो पार्टीलाई चाहिँ दह्रो बनाएर जनता समक्ष लिएर गएर जनताका मुद्दाहरू चाहिँ बोक्न सक्ने, आज तल तल चाहिँ अनेक किसिमका चाहिँ बहानामा चाहिँ अनेक किसिमका आन्दोलनहरूले गर्दाखेरि एक किसिमको जनतामा निराश पनि छाइरहेको छ। तर त्यस्ता सबैलाई चाहिँ परास्त गर्दै चाहिँ युवाहरू लाग्दै गर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ यो पार्टीको माध्यमबाट होस् अथवा जुनसुकै दलमा आबद्ध भएर युवाहरू आउँदै गर्दाखेरि चाहिँ यही युवाहरूले चाहिँ देश बनाउने हो।
नेसनल भोलिन्टियर्स फोर्सका संयोजक पुष्प श्रेष्ठले पार्टीलाई अप्ठ्यारो परेका बेला र चौतर्फी आक्रमण भएका बेला पार्टी र मुलुक बचाउने दस्ताका रूपमा फोर्स गठन भएको भन्दै महाधिवेशनपछि फोर्सलाई अझ थप व्यवस्थित बनाएर अघि बढ्ने बताउनुभयो।
राष्ट्र रहे सबै मुलुक रहे त यो अरू पार्टी रहने हो, समाज रहने हो, देश रहनु पर्यो मुख्य कुरा। अहिले मुख्य कुरा हाम्रो नेसनल भोलिन्टियर फोर्सले देशकै भोलिन्टियर, देशकै स्वयंसेवकको रूपमा हामी यो दस्ता खडा हुने र यो राष्ट्रलाई बचाउनको लागि हामी पहिलो प्राथमिकता राष्ट्र बचाउने अभियानमा हामी लाग्नेछौँ। त्यो सँगसँगै राष्ट्र बचाउन मुख्य एउटा आधार भने चाहिँ एमाले पार्टीलाई दह्रो बनाउने र एमाले पार्टीलाई जब चौतर्फी घेराबन्दी भएको छ त्यसलाई तोडेर जब पार्टीलाई चाहिँ राष्ट्रिय निर्णायक शक्तिको रूपमा हामीले स्थापित गर्न सक्दाखेरि मात्रै यो मुलुकलाई चाहिँ हामीले बचाउन सक्छ भन्ने एउटा जुन सोचका साथ यो नेसनल भोलिन्टियर फोर्स यो लागिरहेको छ। र यो सँगसँगै अहिले आएको विकृति विसङ्गति सँगसँगै राजनीतिक उसमा चाहिँ खोल ओढेर जुन खालको गतिविधि गरिरहेछ, जुन खालको आन्दोलनको नाममा विध्वंसकारी आन्दोलनहरू होइन, सबै ऊ चाहिँ आगजानी हुने, राष्ट्रिय सम्पत्ति नष्ट गर्ने, अब सर्वोच्च जस्तोको फाइल डकुमेन्टहरू यो उसको एउटा जुन सम्पत्ति छ त्यो सबै नष्ट गर्ने, यो कुराहरूलाई रोक्नको लागि र यो आन्दोलनको नाममा हुने विकृति जे छ त्यो जुन बढेर गएको छ त्यसलाई रोक्नको लागि यो दस्ताको बनेको हो।
युवा नेत्री कल्पना वाइबाले पनि महाधिवेशनलाई युवाहरूको उत्सवको रूपमा लिएको भन्दै अहिले अनुभवी नेतृत्वको आवश्यकता भएका कारणले पनि केपी ओलीको विकल्प नभएकोमा जोड दिनुभयो।
अब यो देश बनाउने भनेको चाहिँ नेकपा एमालेकै नेतृत्वमा बनाउने हो र त्यसमा पनि केपी शर्मा ओलीकै नेतृत्वमा बनाउने हो। अब फेरि एकचोटि जनता माझमा पार्टीलाई चाहिँ नोमिनेट गर्नको लागि अबको निर्वाचनमा चाहिँ पक्कै पनि एमालेलाई चाहिँ बहुमत दिलाएर जनताले फेरि पनि नेतृत्वमा पठाउने छ र देशको विकास र समृद्धिको लागि नेकपा एमाले नै सार्थक तुल्याउनेछ भन्ने मलाई चाहिँ विश्वास लागेको छ।
अनेरासवियुका पूर्व महासचिव नरेश रोकाईले जेनजी पुस्ताको मागलाई सम्बोधन गरेर अघि बढ्नुपर्ने भन्दै आन्दोलन हाइज्याक गर्नेहरू विरुद्ध भने शक्तिशाली भएर एकताबद्ध रूपमा एमाले उभिनुपर्नेमा जोड दिनुभयो।
एउटा उमेर समूह केही एजेन्डाहरू, कतिपय एजेन्डाहरू बोक्न नसकेको रहेछौँ अथवा उहाँहरूका जति पनि मागहरू थिए ती मागको सुनवाई हामीले राम्ररी गर्न सकेनौँ भन्ने खालको एउटा चाहिँ विषय देखियो। यो कुरामा चाहिँ पार्टीले सचिनुपर्छ, सच्याउनुपर्छ होइन। गभर्मेन्ट चलाउँदा जे जति सुशासनको चाहिँ अपेक्षा थियो जनताबाट अथवा भ्रष्टाचारीहरूले समात्छ भन्ने जुन अपेक्षा थियो त्यो पुरा नभएका कारण चाहिँ यो पुस्ता हामीसँग रिसायो। त्यो पुस्ताका कतिपय जेन्युन साथीहरू हुनुहुन्छ, उहाँहरूका जेन्युन मागहरू छन्, जेन्युन मागहरूलाई हामीले सम्बोधन गर्नुपर्छ। र त्यो जेनजीको मुभमेन्ट हाइज्याक जो जसले गरे तिनीहरू देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू हुन्। उनीहरूको चाहिँ मनसाय भनेको चाहिँ देशमा राजनीतिक अस्थिरता ल्याउने थियो। त्यो मनसाय भएका मान्छेहरूलाई हामीले परास्त गर्नुपर्छ र चाहिँ रियल जेनजी जो हो, जसका एजेन्डाहरू राम्रा थिए, ती एजेन्डाहरू चाहिँ अब नेकपा एमालेका एजेन्डाहरू हुन् बनाउनुपर्छ। त्यो उद्देश्यसहित हामी जनताको माझमा जान्छौँ।
अपाङ्गता भएका कृष्ण पौडेल र देवी अर्याल पनि व्हिलचेयरसहितै एमाले परिसरमा हुनुहुन्थ्यो। उहाँहरूले पनि एकताबद्ध एमाले मात्रै समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थक तुल्याउन सक्ने बताउनुभयो। उहाँहरूले सबल र सक्षम नेतृत्व महाधिवेशनबाट आउनेमा आशावादी रहेको उल्लेख गर्नुभयो।
महाधिवेशन प्रतिनिधिमा आउँदै गर्दाखेरि हामी एउटा त एक्सपोजर भएर हामी पहिला सर्वप्रथम त हामी 15-16 वर्षदेखि नै हामी यो भातृ सङ्गठनमा आबद्ध भएर काम गर्दै आइरहेका छौँ। पार्टीसँग सहकार्य गरेर र हाम्रा एजेन्डाहरूलाई उहाँहरू सामु पटक पटक हामीले लबिङ एडभोकेसी गर्दै आइरहेका छौँ र हाम्रो केही कुराहरूलाई विधानमा एड्रेस गर्न पनि हामीहरूले सानो कुराहरू सफल भएका छौँ र हामी निरन्तर हामी पार्टीमा कटिबद्ध छौँ र हामीले हाम्रो नेता कमरेडहरूलाई सबै देशैभरि छरेर बस्नुभएकाहरूलाई चाहिँ यो एउटा अवसरको रूपमा पनि लिएका छौँ हामीले।
नेतृत्व चयनका सन्दर्भमा यस्ता खालका चर्चा परिचर्चाहरू हुन्छन् र हामी पनि योभन्दा पहिला पनि म दशौँ महाधिवेशनमा पनि प्रतिनिधि भएर गएको, भनौँ न आफ्नो मत जाहेर गरेका थिएँ र यसपालि पनि म प्रतिनिधि भएर आइरहेको छु। हामी नेपालको जुन नेपालमा खास गरिकन नेकपा एमाले ल्याएको समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई हामीले सार्थक बनाउनु छ। त्यो सार्थक बनाउनका लागि उपयुक्त नेतृत्व चयन गर्न जरुरी छ र नेकपा एमालेको नेतृत्वबाटै नेपालको समग्र विकासमा ठुलो अर्थ राख्छ भन्ने हाम्रो बुझाइ हो। त्यसकारण यो अहिले भइरहेको चर्चा परिचर्चालाई मैले स्वाभाविक रूपमा लिने गर्दछु।
यता युवा नेता सागर भट्टले पनि युवालाई प्राथमिकता दिएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
तर अहिले त विधानत नै व्यवस्था गरेर 165वटै निर्वाचन क्षेत्रबाट युवा 40 वर्ष मुनिको युवाहरूलाई प्रतिनिधिमा प्रतिनिधित्व गराएर लिएर आउनु भएको छ। यो मानेमा पनि नेकपा एमाले अहिलेको राष्ट्रिय परिस्थिति, अहिलेको देशमा जे पछिल्ला घटनाक्रम घटिरहेछन्, यो मानेमा पनि युवाहरूसँग नजिक छ, युवाहरूसँग जोडिएको छ, युवाहरूलाई सँगसँगै लिएर चाहिँ यो देश निर्माणमा अगाडि बढ्छ भन्ने कुरा पूर्ण विश्वास हामीलाई।
अहिले जटिल परिस्थितिमा एमाले आफ्नो 11औं महाधिवेशन सम्पन्न गर्दैछ। यस्तो अवस्थामा विभक्त एमाले होइन, अडान र आशासहितको एकताबद्ध एमाले कार्यकर्ता, शुभेच्छुक र जनताले खोजेका छन्। नेतृत्वले कार्यकर्ता, शुभेच्छुक र जनताको समेत मन जितेर जेनजीको समेत भावनाको प्रतिनिधित्व गर्ने गरी सुखी नेपाली समृद्ध नेपाल निर्माणको अभियानलाई सफल बनाउने अभियानको बाटो समाउन सकोस्। शुभकामना।